सारा कुरा त्यही विदेशीको शुभेच्छाले चल्दो रहेछ होइन?
हस्तक्षेप हुनु हुँदैन।
हिजो प्रधानमन्त्रीले खुलेआम भन्नुभयो होइन,
होइन, त्यो त शुभेच्छा होइन। हाम्रो चाहिँ तीव्र चाहिँ आपत्ति छ त्यो विषयमा।
तपाईँ उहाँको गठबन्धनमा गएर मैले मेरो सार्वभौम संसदले उहाँलाई प्रधानमन्त्री बनाएको भनेर, तर अरू कसैले बनाइदिएर छ?
उहाँको कुराले त त्यही देखियो। अहिले सरकारमा बसेको मान्छेहरूलाई कोही भ्रष्ट भइहाल्यो, बिग्रियो भने के भन्छ भने यसले ठुल्ठुलो कुरा गरेर हुन्छ, यी कर्मचारीले बिगारिहाल्यो नि, होइन, कर्मचारीले बिगारिहाल्छ नि भन्थ्यो।
राइट।
तर मैले चाहिँ के, म पनि थिएँ त्यहाँ चाहिँ दुविधामा कि साँच्चै बिगारिहाल्छ त, होइन, तर होइन रहेछ, त्यसभित्र भ्रष्ट पनि होलान्, तर कर्मचारीभन्दा नेता खराब रहेछ।
फेरि राजतन्त्रको मुद्दा छ तपाईँको, कसरी जस्टिफाई गर्नुहुन्छ?
भएन।
यिनै दलहरूसँग साझेदारी गर्ने, यिनै दलहरूको इसारामा चल्ने, अनि तपाईँ फेरि राजतन्त्र फिर्ता ल्याउने सम्भव छ?
होइन, नेपाल जस्तो भूराजनैतिक परिस्थिति भएको देशमा अभिभावकीय संस्थाको रूपमा राजा अथवा राज संस्था चाहिँ हुनुपर्छ भनेर हामी यसमा स्पष्ट छौँ। होइन, मैले।
भनेपछि कुनै बेला यस्तो पनि स्थिति हुनसक्छ।